यसमा प्रहरीको चरम लापरवाही देखिन्छ, यसमा प्रहरी प्रमुखलाई कारवाही गर्नुपर्छ। र गगनलाई फुच्चे बनाइदिएको र रासपाकै रविकै अनि उसको छायामा पर्यो, एउटा कानुनले गर्छ त कानुन त्यही अनि ऋषि केस पोखरेलको श्रीमतीलाई किन थुनेन, किन फरार भएर मुद्दा दर्ता? रवि लामिछानेलाई सरेन्डर गराउनलाई पछि अगाडिबाट दुख दिने, पछाडिबाट बार्गेनिङ भइरहेछ कि उसको पार्टीको साथीहरूलाई भनेर चाहिँ कि केही एमालेमा आइहाल्नुहोस्, केही माओवादी काङ्ग्रेसमा आइहाल्नुहोस्। नेपालमा कानुनी राज्य छैन, यसलाई भन्छ रुल बाई ल। 84को चुनावभन्दा पायो भने रविलाई 84सम्म जेलभित्र राख्ने र त्यो पार्टीलाई काङ्ग्रेस एमालेमा समाहित गर्ने योजनाको तहत त्यो कारवाही भइरहेछ। जबसम्म रविको मुद्दा अदालतमा जाँदैन तबसम्म संसद खुल्दैन। सरकार स्थिरता बनेदेखि स्थिरता छैन, किनभने दुइटै नेताको पार्टी साथमा छैन। एउटा कुरा न काङ्ग्रेस शेरबहादुरजीको साथमा छ, न एमाले एक ढिक्का भएर ओलीजीको साथमा छ, किनकि दुइटै पार्टीमा समस्या भएको कारणले नै आज सरकारमा पनि समस्या देखिएछ। किनकि दुईटा परिवारले सरकार चलाउन खोज्यो भने, दुईटा व्यक्तिले चलाउन खोज्यो भने त्यो सरकार जहिले पनि कमजोर देखिन्छ, सरकार मजबुत हुँदैन। किनकि आजको दिनमा तपाईँलाई एमाले के तपाईँलाई बताउँछु कि के हालत छ सुरेन्द्र पाण्डेको, के हालत छ गोकुल बास्कोटाको, के हालत छ ईश्वर पोखरेलको, के हालत छ योगेश भट्टराईको, यस्ता म धेरैको नाम गनाउन सक्नुहुन्छ। त्यस कारण पार्टीभित्रको अन्तर्द्वन्द्व पनि चर्किया छ, किनकि प्रधानमन्त्रीको घेरा साँघुरिँदै गइरहेछ, जो अपोलिटिकल छ त्यो कब्जा गर्न खोजिराखेको छ। भने जस्तै युवराज खतिवडा त कहीँ पनि दुईजना जनता त जोड्न सक्दैन नि, तर सबभन्दा कब्जा प्रधानमन्त्रीलाई गरिरहेछ, अर्थमन्त्री माथि सुपर अर्थमन्त्री बनिदिएछ। एउटा कुरा उहाँलाई पदे खाँदै खाँदै जिन्दगी भएर पदे उहाँको लागि भारी भयो। कहिले एउटै व्यक्तिलाई दोहोऱ्याइ दोहोऱ्याइ पद, तेह्राइ तेह्राइ पद दिने, कहिले उहाँ बिना नेपाल चल्नै नसक्ने, जस्तै गभर्नर पनि उसैलाई दिने, योजनाको उपाध्यक्ष उसैलाई दिने, राष्ट्रिय सभामा पनि त्यसैलाई दिने, मन्त्री पनि उसैलाई दिने, अनि इभन हुँदा हुँदा सरकार पनि दिने, एम्बेसडर पनि अमेरिकाको उसैलाई दिने। त्यो यसै गर्नु कि नेपालमा भएभरिको जति पद छ त्यहाँ उहाँले आजीवन बस्नुन्जेल त्यो पद उहाँलाई दिइराख्ने हुन्छ।
प्रधानमन्त्री ओलीले के भन्नुभएको छ भने सहकारी ठगे जस्तो छैन सरकार चलाउनलाई, सरकार चलाउन एकदमै अप्ठ्यारो छ भनेर उहाँको अभिव्यक्ति सुन्नुभयो कि नसुन्नुभयो?
एउटा कुरा के भने होइन, यदि सहकारीको छानबिन, मैले भन्छु नि तपाईँको माध्यमबाट भन्न चाहन्छु कि सरकारी छानबिन, सहकारीको ठगीको छानबिन न्यायिक छानबिन समिति गठन होस्, त्यसमा सबभन्दा बढी एमाले र त्यसपछि काङ्ग्रेसले त्यो ठगी गरेको छ।
अहिलेको छानबिन समिति गठन भएर यत्रो अनुसन्धानको बाटो आयो
त्यो त व्यक्ति केन्द्रित, त्यो त रविलाई फसाउने छानबिन, त्यो सुजित थापाको, त्यो त दलीय कार्यकर्ताको अहिले पनि तपाईँ भन्नुहुन्छ सर्वोच्चमा न्याय हुन्छ, सर्वोच्चमा त दलको कार्यकर्ताहरू न्यायाधीश त कसरी न्याय हुन्छ? त्यस कारणले आफ्नै राजनीतिक दलको कार्यकर्तालाई समिति छानबिन राखेर त्यो निष्पक्ष छानबिन भन्नु मिल्छ?
त सबै पार्टीको हुनुहुन्थ्यो त्यहाँ फेरि
होइन, तपाईँलाई बताउँछु, सुजित थापाले नै मलाई भनेको कि यदि यसलाई कन्टिन्यू गरेको भए काङ्ग्रेस एमालेको धेरै नेता फस्छ। आखिर तपाईँ त काङ्ग्रेसको सभापतिको श्रीमतीको नाउँ छँदैछ, अनि एमालेको हाम्रै समितिको सभापतिको श्रीमतीको नाउँ छँदैछ, त्यस्ता त कति छ कति छ। एउटा कुरा के भने
भनेपछि सूर्य थापाको प्रपञ्चमा यो रचिएको हो।
त्यो प्रपञ्चै हो। एउटा कुरा के भने एमाले र रविको झगडा कहाँ सुरु भयो? जब रविले संसदमा रोस्टमबाट भनेको थियो कि गिरिबन्धुको छानबिन गर्छु र काङ्ग्रेस कहाँ आत्तियो, जब बेचन झाको एरेस्टिङ पछि यो जुन भुटानी शरणार्थी जसमा मैले सर्ट खोलेको थिएँ त्यसमा माथिसम्म पुग्ने भयो, किन माथिसम्म त पुग्दै पुग्दैन। यहाँ देशको कुनै पनि अनुसन्धान, चाहे अदालत होस् चाहे अख्तियार होस्, माथिसम्म पुग्दैन। तल जुन झोला बोक्ने भडियालाई कारवाही हुन्छ, मालिकलाई कारवाही हुँदैन। भ्रष्टाचार गर्ने प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पार्टी अध्यक्ष, उसलाई कारवाही गर्दैन। उल्टै अहिले अख्तियार सम्बन्धी कानुन बन्ने छ त्यसलाई त्यो नाउँमा छुट दिने, नीतिगत निर्णयको नाउँमा छुट दिने। त्यस कारणले यो अहिले कुरा के हो भने जबसम्म काङ्ग्रेसको सभापति या उहाँको श्रीमतीको इमेज बाहिर ठिक हुँदैन, कसैले भ्रष्टाचारको कुलदेवी भन्छ, कसैले भने आजको दिनमा जति ठुला ठुला भ्रष्टाचार भएछ यिनीहरू बाहेक कोही गरेछ? तपाईँ हामी गरेछ? तपाईँ चाहिँ यत्रो पत्रकार साथीहरू खडा हुन्छ, तपाईँहरू त गर्नुभएको छैन। चाहे वाइट बडीको होस्, चाहे एनसेलको करछलीको होस्, एनसेलको मुद्देमा लडिरहेको छु, सर्वोच्च अदालतमा रिट हालेको छु।
के भइरहेछ अहिले त्यो?
अहिले बहस सुरुवात भएछ, हेर्दै हेर्दैमै छ, अर्को सोमबार फेरि बहस छ। त्यहाँ म आफै बहस गरिरहेको छु, मेरो म वकिल साथी पनि हुन्छन्, अनि 2 घन्टा हामीले टाइम पाएको छु, 2 घन्टा अरूले टाइम पाएछ, अनि एनसेल पक्षले।
तपाईँले आफै गरिरहनु भएको छ बस।
अब एनसेलले त 20-25 जना वकिल राखेको छ, किनकि उसँग पैसा कमी छैन, किनकि ऊ त अर्बौँको राजस्व समाप्त पार्नको लागि त करोडमा खर्च गर्न त कोही चुक्दैन नि। किनकि प्रश्न मेरो एनसेलको बारेमा के छ, 2086मा जुन नेपाल सरकारको नेपाली जनताको त्यो एनसेलको सम्पत्ति हुनेवाला छ, त्यो हुन्छ कि हुँदैन?
एनसेलले क्यापिटल गेन ट्याक्सदेखि लिएर स्वामित्व करसम्म सेक्सन 57 भन्छ, त्यो तिर्छ कि तिर्दैन? 4 वर्षदेखि त्यही सर्वोच्च अदालतमा त्यो पेन्डुलम छ। के हुन्छ, जहाँ जहाँ यो ठुला नेताको स्वार्थ हुन्छ र ठुला मान्छेको स्वार्थ हुन्छ, त्यसमा सर्वोच्चले फैसला गर्दैन। जस्तै अस्ति नै फैसला गर्यो भने मिनबहादुर गुरुङको जग्गाको बारेमा
रिटमा चाहिँ खारेज भयो।
रिटमा त्यही त भने नि कि उनीहरू त नेतातिर ताक्दै ताक्दैन, कि त्यही नेताको आशीर्वादले त न्यायाधीश बनेछ, फेरि कसरी ताक्छ, भस्म भइहाल्छ नि। यो त के हो भने अनि आजको दिनमा लोकतन्त्र होइन दलतन्त्र हो। दलतन्त्र पनि यसलाई राम्रोसित भन्यो भने दलपति तन्त्र हो। एउटा कुरा के कुरा त्यसमा खासियत छ कि प्रचण्ड कहिले अध्यक्ष छोड्नै चाहँदैन? के कुरा खासियत छ कि 82 वर्ष भएपछि प्रधानमन्त्री पद छोड्नै चाहँदैन, पार्टी सभापति छोड्नै चाहँदैन शेरबहादुरजी? आखिर यो जागिर होइन नि। राजनीति यदि सेवा छ भने सेवा गर्नको लागि त 82 वर्षको मान्छे कुदिँदैन नि, फाइदाको लागि खोज्छ नि। एउटा कुरा के भने कर्मचारी 58 वर्षमा रिटायर हुनुपर्ने, पुलिस 30 वर्षको सेवा पुरा गर्ने रिटायर हुनुपर्ने।
नेताहरू मरुन्जेल बसिरहनु पर्ने कुर्सीमा।
म पशुपति आर्यघाट जाँदाखेरि पहिला भन्छ भगवान् कि आर्यघाट जाने कि प्रधानमन्त्री, प्रधानमन्त्री बन्नु दुई एक दिन पछि जान्छु आर्यघाट, त्यस्तो भएछ। त्यस कारणले यो दलीय तन्त्र दल भागभन्डामा दोस्रो कुरा के भने देशको सबभन्दा मूल समस्या दलीय भागभन्डा हो। अस्तिसम्म भन्दै थियो कि शिक्षालाई राजनीतिबाट
मेरिटोक्रेसी त्रिवीमा
मेरिटोक्रेसीको कुरा गर्दैछु। यो अहिलेको भिसी जुन छ त्यो माओवादी छ, त्रिभुवन विश्वविद्यालयको भिसी, उसले आज अहिले प्रधानमन्त्रीलाई खोजी दिन 8वटामा 3टा काङ्ग्रेस, 3टा एमाले, 2टा माओवादी।
डिन पनि भागभन्डा, डिन पनि भागभन्डा भइसक्यो।
दलको साइज अनुसार क्षमता अनुसार भागभन्डा, त्यो भागभन्डाले देश चल्छ। अहिले तपाईँ युनिभर्सिटीको कुरा, तपाईँहरूको पत्रकार महासङ्घ दलको भागभन्डाले भयो थियो, त्यो पत्रकार हो? ए दलको झोला बोक्ने भनेको म पत्रकार छु र म प्रश्न गर्छु, त्यो जनताले अनि जनप्रतिनिधिले जवाब दिनुपर्छ। आफू दलको झोला बोक्ने, दलको कोटाबाट अनि अध्यक्ष पदमा लड्ने, महासचिवमा लड्ने, उपाध्यक्षमा लड्ने र यता देशलाई जनतालाई उपदेश दिने कि हामी एकदम स्वतन्त्र पत्रकार छौँ, पत्रकारलाई कसैले केही भयो भने अनि पेनदेखि लिएर त्यो वाच संस्था ह्युमन राइट वाच सबै लगाउने। यो यस्तो कुरा नेपालमा चल्दैन। सबै दलीय आवरणमा के कर्मचारी पनि दलको अनुसार नै ट्रेड युनियन छ, पार्टीगत हर पार्टीको एउटा एउटा ट्रेड युनियन छ नि। दलको अनुसार नै शिक्षक सङ्गठन छ, दलको अनुसार नै युनिभर्सिटीमा भाग बन्डाउने, दलको अनुसार नै अदालतमा जाने, जहाँ न्याय पाउने पनि दलको छाया छ। स्वतन्त्र मिडिया, स्वतन्त्र भन्छ पत्रकारिताको नाउँमा दलको झोलेहरू छन्। अहिले झोलेहरूले भोट दिएर जितेको नि।
भनेको यो हुनुको कारण चाहिँ के रहेछ?
यो देश के हो, यसको कारण के भने दल बिना यो देशमा बाँच्नै सक्दैन।
दलले चाहिँ आफ्नो बनाइरहने स्थिति हो।
मर्नलाई पनि दल चाहिन्छ, बाँच्नलाई पनि दल चाहिन्छ। त्यस कारणले जो यो देशको टाठाबाठा छ त्यो दलमा आबद्ध भएर देशको फाइदा लिइराखेको छ, देश लुटिराखेको छ।
मान्यज्यू,
यो देश लुट्नलाई दलको आबद्ध नभएपछि अनि साना दलमा भयो भने रवि जस्तै दुःख पाउँछ। तपाईँलाई बताउँछु, यो मैले अस्ति एकजना लेखक पनि थिए, एउटा राम्रो विश्लेषक र लेखक पनि हुन्छ सिके राज भने, र सिकेलालजीले पनि लेख्नुहुन्छ कि यिनीहरू काङ्ग्रेस एमालेको पर्मानेन्ट सत्ता छ त्यो बिर्सिसकेका थियो रविले।
मान्यज्यू,
किन रविको न्यायाधीश को छ? छैन नि। पुलिसमा को छ? छैन नि। त्यो त काङ्ग्रेस एमाले बनाएको पुलिस हो, त्यसले पुलिस थपेको।
भनेको बनाउनै सकेनन्, आफूले बनाउनै सकेनन्।
किन भर्खर प्रचण्ड त त्यहाँ 64 सालदेखि आजसम्म एकजना सर्वोच्चमा त न्यायाधीश छिराउन सकेन।
तर दुईपल्ट गृहमन्त्री भइसकेको मान्छेले एउटा पनि बनाउनु भएन होला उहाँले।
कसरी भन्छ उसको पालामा इन्सपेक्टरको नियुक्ति भयो, भर्ना कहिले हुन्छ? अनि पुलिसमा पस्ने 3टा लेभल हो, सिपाही, असै र इन्सपेक्टर। तिनटाको भर्ना खुले पो त त्यसलाई पस्न दिँदै दिँदैन नि। जस्तै आइजी काङ्ग्रेसको झोले छ, अनि काङ्ग्रेसको झोलेको आइजीबाट काम चलायो त आखिर, अनि काङ्ग्रेसले बनाएको नि, मेरिटबाट त बनेको होइन नि। त्यो जुन देशमा सुरक्षा निकायदेखि, अदालतदेखि, पत्रकारदेखि, कर्मचारीदेखि, शिक्षादेखि दलको झोलेहरू हुन्छ, पर्याप्तै सबै दलको सबैको टाउको टाउकोमा लेख्छ यो काङ्ग्रेस छ एमाले छ, त्यो बेचारा माओवादी त त्यत्रो बन्दुक उठाएर आजसम्म त एकजना न्यायाधीश सर्वोच्च अदालतमा छिराउन सकेन, एकजना प्रधान सेनापति बनाउन सकेन। त्यो भर्खर रवि चाहिँ 2 साल पनि बनेको पार्टी, 2 साल 2.5 साल बनेको पार्टी, उसलाई के थाहा?
अनि माने न्यायालयलाई सबभन्दा स्वच्छ र निष्पक्ष भनिन्छ। न्यायालयमा राजनीतिक भागभन्डा भयो भने जनताले समान न्यायको अनुभूति कसरी गर्ने, यसलाई कसरी हटाउन सकिन्छ?
होइन। यो देशमा न्याय भनेको एकादन्तको कथा जस्तो हुन्छ, इतिहासको कथा जस्तो हुन्छ। जसरी भन्थ्यो नि पहिला एउटा
न्यायाधीश पनि नेताका आसेपासे हुनुहुन्छ, सबै पहिले सँगसँगै।
नेताका आशीर्वादले न्यायाधीश बन्या हुन्छ। अब हेर्नु न, त्यो पास गरेको न्यायाधीश जिल्ला न्यायाधीशमा नियुक्ति हुँदाखेरि त्यसलाई तल नाउँ हालिदियो र फेल भएको सबै माथि हालिदियो। जुन देशमा पास भएको मान्छेलाई मेरिटवालालाई नदिने र फेल हुनेलाई दलको झोला बोक्दै सबैलाई न्यायाधीश बनाउने, कर्मचारीबाट कहीँ न्यायाधीश बन्छ? यहाँ त के हुन्छ, अदालतमा कर्मचारीको रूपमा छिर्ने पछि न्यायाधीश भइहाले।
जनताको नेताको पछि लाग्यो पद पायो।
यहाँ के हुन्छ, नेताको पायो पछि लाग्यो भने स्वर्ग बाहेक सब पछि देशभित्र पाउने, स्वर्ग नर्क नेताको हातमा छैन। तर देशको जम्मै चिज पद पाउने, चाहे त्यो पदको लागि कम्पिटिसन होस्। अहिले भर्खर एउटा मुख्य सचिव रिटायर भयो थियो, 4 दिन 5 दिन बाँकी हुँदाखेरि मुख्य सचिव बनाएको होइन, एउटा महिला मुख्य सचिव बनाएको थियो नि। त यो होइन नि व्यक्तिले, मैले बारम्बार भन्छु यो देशको लोकतन्त्रमा लोकतन्त्र हजुर
तर ठ्याक्कै मानेज्यू मैले रोकेँ यहाँनिर। केपी शर्मा ओलीले के भन्नुभयो भने म प्रधानमन्त्री भएपछि महिलालाई राष्ट्रपति बनाउनेदेखि लिएर मुख्य सचिव बनाउने नै म हो, महिलालाई प्राथमिकता राख्छु, त्यसकारण मुख्य सचिव बनायो भनेर उहाँले भनिरहँदा के भन्नुहुन्छ?
अब प्रधानमन्त्री बनाउँछु।
होइन, एउटा कुरा के भयो भने महिलाको नाउँमा मेरिटबाट आउनु पऱ्यो। त्यो मुख्य सचिव उहाँ बनाएको ठिक हो, तर 3 वर्षको लागि बनाउनु पर्थ्यो नि। मुख्य सचिवको कार्यअवधि कति वर्ष हुन्छ? 3 वर्ष हुन्छ। 3 वर्षको लागि बनाउनु पर्थ्यो नि।
अब महिला प्रधानमन्त्री बनाउने अरे केपी शर्मा ओलीले।
यो देशमा महिला प्रधानमन्त्री बन्छ यो मलाई लाग्दैन।
कसलाई देख्नु भएको छ महिला कसलाई देख्नु भएको छ महिला प्रधानमन्त्री हुने जस्तो अहिलेको समयमा?
यो म कुनै महिलालाई प्रधानमन्त्री बन्ने देखेको छैन त तपाईँले मलाई जबरजस्ती किन बकाउनु खोज्नुहुन्छ तपाईँले?
तर कतिपयले आर्जु देउवालाई अबको महिला प्रधानमन्त्री पहिलो भनेर अलिकति विश्लेषण गरिरहेका
अपकमिङ प्रधानमन्त्री भन्छन्
नेपालको प्रधानमन्त्री बन्दैन, बाँकी जुन देशको बन्छ मलाई थाहा छैन।
छन्। कुन देशको बन्नु होला जस्तो लाग्छ?
होइन, यहाँ त धेरै देशको प्रधानमन्त्री अहिले पनि गगन थापाकै ह्यान्डराइटिङमा माधव नेपाल प्रधानमन्त्री बन्ने लेखेको छ। उहाँ कहाँको प्रधानमन्त्री? जाफनाको बन्नुहुन्छ कि या उहाँ गइराख्नुहुन्छ भेनेजुला या त नर्थ कोरिया उहाँको बन्नुहुन्छ? यही शेरबहादुर प्रचण्डजी र उपेन्द्र यादव साइन गरेको, माधव नेपाल साइन गरेको कागज छ कि छैन? अहिले पनि छ कागज। यही संसदको कार्यकालमा, 79को सांसद कार्यकालमा जुन राष्ट्रपति निर्वाचन बेलामा, उपराष्ट्रपति निर्वाचनको बेलामा जुन भागभण्डा भएको थियो, त्यसमा त्यो बेला टाइपिस्ट नभेटाएपछि गगन थापाले हात लेखेको कागज छ कि माधव नेपाल पनि 1 वर्ष कि 1.5 वर्ष प्रधानमन्त्री बन्ने। त्यो कागज लिएर तपाईँ कहाँ बनाइदिनुहुन्छ? त्यहीँ म माधवीलाई पठाउँछु, तपाईँले जहाँ बनाइदिनुहुन्छ जुन देशको, नेपालको त बन्दैन। म त्यो बेला पनि भनेको थिएँ, 10 सिटको मान्छे कसरी प्रधानमन्त्री बन्छ, पत्याउने कुरा
भनेको अहिले आर्जुको चर्चा त छ त, भारतमा हेर्नुहोस्, चिनमा हेर्नुहोस्, उहाँको छिमेकी राष्ट्रमा
जो होइन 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 होइन, भारत र चिनमा बनाउँछ त मलाई त्यो
प्रधानमन्त्रीलाई गन्दैन, तर आर्जु राणालाई त्यति सम्मान छ भारतमा पनि।
हेर्नुहोस् त, मोदीजीले भेट्ने समय प्रधानमन्त्री प्रचण्डजीलाई दिनु भएन, आर्जु राणाले भेट्नु भयो।
थाहा छैन। होइन, मोदीजीसँग त धेरै पत्रकार पनि भेट्छ, त्यो सबै प्रधानमन्त्री हुन्छ ल बताउनु न। मोदीसँग त त्यहीँको संसदमा, इन्डियाकै संसदमा तपाईँलाई थाहा छ कि छैन, 543 संसद छ। मोदीजी संसदमा जाँदाखेरि त 543 सांसद बन्छ कि 543 चाहिँ अनि संसद प्रधानमन्त्री बन्छ। त्यहाँ त फेरि मर्यादा पालक पनि छ, त्यो मर्यादा पालक पनि प्रधानमन्त्री बन्छ। भेट्ने बित्तिकै कसैले भेट्ने बित्तिकै प्रधानमन्त्री हुन्छ? त्यसो भए त सबैले अमेरिकाको राष्ट्रपति भयो भने त्यो अमेरिकाको राष्ट्रपति भइहाल्थ्यो। यदि कुनै
तर उहाँको चर्चा त पछिल्लो समय छ नि, भारत र चिनले
एउटा कुरा के भने यस्तै चर्चा एकताका गिर्जाउको हुँदाखेरि म गिर्जाउको धेरै नजिक मान्छे बोल्दैछु, सुजाताको पनि थियो। अहिले सुजाता राजनीतिमा कहाँ छन् तपाईँहरूले खोजेर ल्याइदिनु न। त्यस्तै शेरबहादुरजीको अवसानपछि उहाँको श्रीमती र उहाँको छोराको नेपालमा बस्ने स्थिति रहँदैन, यो कुरा म देखिरहेको छु।
माने जुन पछिल्लो समय एउटा फोटोले चाहिँ
अहिले तपाईँले बताउँछु त्यो त हुँदैन, किनकि अहिले उहाँ मन्त्री बन्ने भएको श्रीमानले नाउँ लेखिदिएपछि, मैले आफ्नो श्रीमतीको नाउँ लेखिदिएपछि त्यो हुने भने त जसले पनि लेख्छ नि।
त्यो बस्ने अवस्था नै हुँदैन।
त अहिले त उहाँको श्रीमान सभापति भएको कारणले, दलको नेता भएको कारणले श्रीमानले आफ्नो श्रीमतीको नाउँ लेख्नु कुन ठुलो कुरा हो? तपाईँ पनि त आफ्नो श्रीमतीको नाउँ लेख्न त जान्नुभएछ नि। तपाईँले भोलि यही पत्रकारको लोगो आफ्नो श्रीमतीलाई लेखेर दिन्छु त हामीलाई के अप्ठ्यारो
भनेको आर्जु राणा अहिले मन्त्री बन्नु भनेकै देउबाको नाम लेखेकै कारण हो।
हो?
उहाँमा क्षमता दक्षता त्यसो केही पनि छैन।
छैन नि। क्षमता भयो भने जनताबाट जितेर आउँथ्यो हामीबाट, हामी जस्तै एकचोटि लड्न गयो लडिहाल्यो।
पार्टीमा कयौँ वर्षदेखि सङ्घर्ष गर्ने नेताहरू,
तीनचोटि समानुपातिक सांसद आशीर्वादले, श्रीमानको आशीर्वादले भएको हो। एउटा कुरा, उहाँभन्दा धेरै कम्पिटेन्ट महिलाहरू छन्, अहिले पनि युनिभर्सिटीमा पढाइराखेका छन्, अरू डाक्टर पेसामा होला, कोही इन्जिनियर पेसामा होला महिलाहरू, क्षमतावान महिलाको नेपालमा कमी छैन। त ऊ महिलाहरू नबन्ने क्षमताको हिसाबले भन्यो भने क्षमताको हिसाबले त त्रिभुवन युनिभर्सिटीमा धेरै महिला प्रोफेसरहरू हुनुहुन्छ नि। उहाँ जस्तै पिएचडी गर्ने त्यो पनि पन्जाब युनिभर्सिटी, कुनै राव हामी जस्तो जेएनयु पढेको पनि होइन। किनकि अहिले पनि भारतको युनिभर्सिटीमध्ये हाम्रो युनिभर्सिटी नम्बर 1 छ, जेएनयु नम्बर 1 छ। त्यहाँको मान्छे मन्त्री नहुने, त्यहीँको त दीपक प्रकाश भट्ट पनि थियो नि सांसदभन्दा पहिला, समानुपातिक सांसद राजन भट्टराई पनि त्यहीँको थियो नि, बन्यो। हरि रोका पनि एकताका सांसद थियो नि अन्तिम संसदमा, कहाँ मन्त्री भने त्यो क्षमताको आधारमा मन्त्री बन्ने होइन, आशीर्वादको आधारमा। के भने एउटा हिन्दी फिल्ममा गाना छ, सैया भए कुतवाल अब कर डर काहुका। त्यो आफ्नो श्रीमान नै सभापति छ त जे पनि दिन मिल्छ नि। पार्टी सभापति कार्यभाग 2-4 दिनको लागि दिन सकिन्छ, त्यो त उहाँ दिन सक्नुहुन्छ।
तर कतिपयले त अबको सभापति काङ्ग्रेसको आर्जु राणालाई पनि भनिरहेका छन्, सभापति आर्जु राणा।
त्यो दिन काङ्ग्रेस काङ्ग्रेस रहँदैन। काङ्ग्रेसको सभापतिको त्यो दिन पनि देख्नुपर्छ कि एउटा राणा सभापति हुन्छ, त्यसको लागि काङ्ग्रेसको कार्यकर्ता राणा विरुद्धमा, पञ्चायत विरुद्धमा लडेको होइन।
अब सभापति काङ्ग्रेसको कसलाई देख्नु भएको छ यहाँले?
काङ्ग्रेसको कार्यकर्ताले महासमिति महाधिवेशन प्रतिनिधि जसलाई बनाउँछ त्यो हुन्छ। तर अहिलेसम्म म बुझ्दाखेरि अबको काङ्ग्रेसको सभापति एक शब्दमा भन्दाखेरि शेखर कोइराला हुन्छ।
गगन थापाले देख्नु भएको छैन? गगन थापाको उचाइ पनि त एकदमै चुलिएको छ यति पछिल्लो समय सभापतिको लागि।
कति फिट भएछ?
गगन थापालाई सभापति गरेको देख्नु भएको छैन।
एउटा जाबो सिटौलाजीले मन्त्री बनाइदियो थियो, मन्त्री माग्दा माग्दा त यही शेरबहादुरले कहिले नदिएको।
अब अर्थमन्त्री बन्दै हुनुहुन्छ गगन थापा,
कहाँको अर्थमन्त्री?
नेपालको
नेपालको अर्थमन्त्री बन्दैन त त्यो।
नेपालको अर्थमन्त्री, नेपाल सरकारको अर्थमन्त्री, उपप्रधान तथा अर्थमन्त्री।
तपाईँले नियुक्ति दिएको भोलिपल्ट बन्छ, सरकारले त नियुक्ति दिने, प्रधानमन्त्री दिँदैन त्यो होइन।
चेकका कुरा छन् कहिले यो के हो?
एउटा कुरामा बारम्बार के भन्छ भने तपाईँहरू एउटा उखान छ, सर्पको खुट्टा सर्पले देख्छ, राजनीतिको कुरा राजनीतिवालाले बुझ्छ। तपाईँ पत्रकार साथीहरूले राजनीतिक कुरा बुझ्नुहुन्न, भित्री कुरा।
हो, त्यही बुझाइदिनु पर्यो तपाईँले। अब
रासपाको अध्यक्ष रवि, सभापति रवि लामिछानेले पैसा कति हिनामिना गरेको छ त्यो हिसाब गर्ने विषय हो, तर भोट हिनामिना गरिदिएको छ काङ्ग्रेस एमालेको, त्यो प्रश्न हो, त्यो निर्वाचन आयोगको डाटामा छ। 7 लाख भोट एमालेको पनि समानुपातिकमा घटेको छ र 7 लाख भोट काङ्ग्रेस पनि घटेको छ। र गगनलाई फुच्चे बनाइदिएको र रासपाकै रविकै अनि उसको छायामा पर्यो। के हुन्छ भने ठुलो रुखको छायामा तल केही घाँस हुँदैन। रविको छायामा गगनजीको पपुलिजम भयो। पहिला गगनजी पपुलर थियो, मिडिया काङ्ग्रेस तपाईँहरू बनाउनु भएको थियो, किन त्यो अनि सङ्गठन या गरेर होइन, मिडियाले बनाएको हो। त्यो मिडियाले बनाएको त त्योभन्दा ठुलो मिडियाले त रविलाई बनाइदियो, रविलाई भन्दा ठुलो मालेलाई बनाइदियो। त त्यो छायामा परेको कारणले त्यो जो छायामा भइरहेछ त्यो पनि कुसमुकुस, गगनजीहरूको राजनीतिक कुसमुकुस। जो भुटानी शरणार्थीमा जेल जानेवाला थियो त्यो पनि कुसमुकुस, र भोट खाइदिएछ काङ्ग्रेस एमालेको त्यो पनि कुसमुकुस। दुईटै अध्यक्ष र सभापतिको सरकार भएको बेलामा रविलाई नदुख दिने त तपाईँ भोट खानुभएछ। उसको 14 लाख भोट काङ्ग्रेस एमाले घटेछ, अर्कोचोटि 20 लाख खाइदिन्थ्यो।
अनि काङ्ग्रेस एमाले भोट खाएकै कारण अहिले रवि लामिछाने जेलमा छन्।
हो, र भोट नखाइदिएको भए यस्ता मामुली कुरामा त्यो सांसद भएको मान्छे एउटा पार्टीको
भनेको यो प्रतिशोध, तपाईँ पनि त्यही बाटोमा प्रतिशोध नै हो।
यथार्थ हो नि त्यो। माने अहिलेको गृहमन्त्रीको कानुनी भाषा नहुनु, त्यो कानुनको अनि 10वटा सिंह हुन्छ भन्छ, त्यस्तो भन्ने होइन नि। एउटा कानुनले गर्छ त कानुन त्यही। अनि ऋषि केस पोखरेलको श्रीमतीलाई किन थुनेन, किन फरार भएर मुद्दा दर्ता गर्यो?
खै धनराजलाई त सिआइबीले बोलायो,
बोला त कहाँ थुने?
बयान कागज लिएर छोडिदियो
होइन होइन, त्यस्ता त छोडेको त्यो लीला बल्लभ अधिकारीलाई पनि छोडेको नि।
बयान सयान लियो भन्ने कुरा छ।
सरकारी वकिल कार्यालयले।
त्यो सरकारी वकिललाई थुन्नु पर्दैन कि आफू महाधिवक्ता भए जे पनि निर्णय गर्थ्यो होइन।
मुद्दा चलाउने आधारै देखेन सरकारी वकिल कार्यालयले।
त्यही त सरकारी वकिल त के हो भने दलको झोले हो नि, किनकि मेन झोले महाधिवक्ता नि दलको भएपछि त्यो सानो झोले त त्यतिकै पछि पछि लाग्छ नि।
देशमा कानुन छैन, कानुनी राज छैन, कानुनले भनेको कुरा त सबैले मान्नु पर्दैन।
छैन कानुनी नेपालमा कानुनी राज्य छैन, यसलाई भन्छ rule by law, rule of law होइन,
ए बाई आयो बिचमा।
रुल बाई ल हो।
मानिज्यू, पछिल्लो समय जुन रवि लामिछानेको हिरासतमा सुतेको फोटो सामाजिक सञ्जालभरि छ्यापछ्याप्ती छ।
त्यस हजुर
हिरासतमा बसेको व्यक्तिको पनि मानवाधिकार हुन्छ, गोपनीयताको हक हुन्छ। त्यसरी फोटो सार्वजनिक भएको विषयलाई किन यति हेलचेक्राइ, किन यति लापरवाही प्रहरीको, गृह मन्त्रालयको यो लापरवाहीले हिरासतमा सुतेको व्यक्तिको त्यसरी फोटो सार्वजनिक भएको छ, कसरी हेर्नु भएको छ यो विषयलाई तपाईँले?
होइन, यसमा प्रहरीको चरम लापरवाही देखिन्छ। यसमा प्रहरी प्रमुखलाई कारवाही गर्नुपर्छ। संसद चलेको भए यो कुरा हामी संसदमा उठाउँथ्यौँ।
तपाईँले पनि माग्नुहुन्छ यसको जवाफ?
ए भनेको प्रहरी प्रमुख अहिलेको आइजिपी बसन्त बहादुर कुँवरलाई
आइजीलाई किनकि उसको राजीनामा माग्नु पर्थ्यो, किनकि उसैले बोलेको थियो कि रविमाथि कुनै मुद्दा छैन, राजव्यवस्था समितिमा बोलेको थियो नि। उसको भिडियो रेकर्ड अहिले पनि समितिबाट निकालेर हेर्नु न, त्यो एकचोटि बजाइदिनुहोस् न। उसले भन्छ कुनै उसमाथि अभियोग छैन, कहीँ मुद्दा दर्ता छैन, कहीँ उहाँको नाउँ छैन भनेको होइन। यही समितिको सभापति रामहरि खतिवडा हुँदाखेरि नै
उहाँले भन्नुभयो, प्रचण्डजी स्वयं प्रधानमन्त्रीले भन्नुभयो।
त्यही त। तर त्यही आइजी फेरि उसलाई कसरी मुद्दामा फसायो, त्यही आइजी अहिले त्यसको फोटो कसरी भाइरल गरायो, त्यही आइजी रातारात आदेश दिएर चितवनबाट पुऱ्यायो। एउटा कुरा के भने पूर्व आइजीहरू हामी पनि चिन्छौँ, हामी पनि धेरै दसौँजना आइजी अहिले पनि जिउँदै हुनुहुन्छ, उहाँहरूसँग कुराकानी हुन्छ। त्यो मुद्दा एक ठाउँबाट पनि चलाउन सकिन्थ्यो। तर नेपाल सरकार भ्रमण वर्ष 2025 घोषणा गरेको छ, अङ्ग्रेजी डेट अब जो एक महिनामा आउँछ, त्यो रविबाट नै सुरु गरेको छ कि रविलाई नै सबै अनि टुरिस्ट प्लेसमा लग्दैछ। पोखरा पनि हाम्रो टुरिस्ट प्लेस हो, त्यहाँ पनि लग्यो। लुम्बिनी पनि टुरिस्ट प्लेस छ, रूपन्देही पनि लग्यो। उता माने चितवन पनि सौराहा टुरिस्ट प्लेस हो, त्यहाँ पनि लग्यो।
अब कहाँ बाँकी छ अब?
काठमाडौँ टुरिस्ट प्लेस छ र वीरगन्ज पनि लग्यो। एउटा जनकपुर बाँकी छ, जनकपुर लग्दै पनि पुरा एउटा चक्र पुरा हुन्थ्यो। पर्यटन वर्ष रविबाट नै उद्घाटन गराउन खोज्दैछ पुलिसहरूको सहयोगमा। यस्तो कहीँ हुन्छ? यदि ठिक छ 10 ठाउँ मुद्दा छ, त्यो त एक ठाउँबाट चल्छ नि, 10 ठाउँको मिसिल एक ठाउँमा लाउँछ, जिल्ला जिल्लामा थोरै चल्छ। यो राज्यले यस्तै गरेको थियो। एउटा तत्कालीन काङ्ग्रेसकै गृहमन्त्री विमलेन्द्र थियो, सीके राउतलाई गरेको थियो कि सीके राउतले धेरै हैरान पाएको थियो। त्यसले 10 विमलेन्द्रजीले आफ्नो बुद्धि लगाएर के 10 ठाउँमा मुद्दा दर्ता गरिदियो, नवलपरासीमा, रूपन्देहीमा, सर्लाहीमा, सिराहामा। त्यसपछि उसको एक्टिभिटी बन्द भइहाल्यो।
दिनको दिनको दिन अदालतहरूमा तारिक बोक्दा उसलाई हैरान भयो, त्यसपछि सरेन्डर गरिहाल्यो। त्यतिकै आएको होइन नि।
भनेको रवि लामिछानेलाई पनि त्यही अवस्था गराउन खोजिरहेछ, अब सरेन्डर गरौँ,
रवि लामिछानेलाई सरेन्डर गराउनलाई पछि अगाडिबाट दुख दिने, पछाडिबाट बार्गेनिङ भइरहेछ कि उसको पार्टीको साथीहरूलाई भनेर चाहिँ कि केही एमालेमा आइहाल्नुहोस्, केही माओवादी काङ्ग्रेसमा आइहाल्नुहोस्, त्यो बार्गेनिङ भइरहेछ। त्यो म बुझ्ने मान्छे, किनकि रासपाको के हुन्छ 84को चुनावभन्दा पायो भने रविलाई 84सम्म जेलभित्र राख्ने र त्यो पार्टीलाई काङ्ग्रेस एमालेमा समाहित गर्ने योजनाको तहत त्यो कारवाही भइरहेछ।
भने राजसभा फुटाउने खेल भइरहेछ।
यति मैले बुझेको छु।
अनि रवि लामिछाने हिरासतमा भइरहेको अवस्थामा पनि रवि लामिछाने पत्नी निकिता पौडेललाई पनि एउटा असर परेको छ, त्यहाँलाई पनि निशानामा पारेको छ भन्ने उहाँले
पुरुषत्व देखाइयो, म मेरो श्रीमान पति जेलमा हुँदा म माथि यति खनिए भनेर उहाँले
होइन, त्यो त होइन रविलाई दुख्दैन, त्यो त श्रीमतीलाई टर्चर गर्नु भनेको त रविलाई हो नि,
रविको कारणले उहाँको श्रीमतीलाई पनि चाप पर्यो।
किनकि भोट काटेको रविले हो, निकिताले त काटेको होइन नि। दोस्रो कुरा, भोट त्यहाँको 20 जना सांसद पनि काटेको होइन, जो प्रत्यक्ष जितेको छ बेग्लै कुरा हो, तर रविको उसको बाक चट उहाँ के थियो बोल्नमा त एकदम राम्रो थियो, जनताको दिलो दिमागमा रवि बसेको कारणले रविलाई सिधाएपछि फेरि भोट हाम्रो काङ्ग्रेस एमाले फर्किन्छ, जबकि मलाई लाग्दैन। यो जुन परिस्थितिको निर्माण हुँदैछ बिआरआईको सम्झौतापछि काङ्ग्रेस एमाले सग्लो पार्टी रहन्छ मलाई लाग्दैन। काङ्ग्रेस र एमाले भित्र अनि विद्रोहको आगो बलिरहेछ, भुसको आगो जस्तै कहिले बाहिर देखिन्छ त्यसपछि थाहा हुन्छ। यति म तपाईँलाई लास्टमा भनिदिएँ।
जस्तो अब यो हामी कुरा अलि अगाडि आयौँ, तपाईँ कानुनको स्टुडेन्ट पनि हुनुहुन्छ, कानुनको जानकार पनि हुनुहुन्छ, यो फोटो जो बाहिर आइरहेको छ, अब यो कानुनी प्रोसेस के हुन्छ? जस्तो पुलिसले अहिले डाक्टर निर्दोष भूषाललाई खोजिरहेको अवस्था छ,
अहिले भर्खर एउटा गृहमन्त्रीको कर्मकाण्डी बयान आयो कि अनि जसले दोषी छ त्यसलाई कारबाही गर्ने निर्देशन दिनुभएको छ।
हो उहाँले भन्नुभएको छ,
एकताका प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि दिनभर 11 बजे 10 बजे सिंहदरबार आउने, दिनभर निर्देशन दिने, काम सुको नहुने, निर्देशन टेर्नु पर्यो नि। गृहमन्त्रीको निर्देशन टेर्ने त यहाँ पुलिस चलाउने राष्ट्रिय भाउजू
टेर्दैनन् गृहमन्त्रीको, गृहमन्त्रीले दिएको निर्देशन आइजीले टेर्दैनन्।
टेर्दैन, टेर्दैन, टेर्दैन। म योभन्दा पहिलाको गृहमन्त्रीको पुलिस कमान्डको बारेमा बताइदिन्छु। उहाँ के भन्नुभएको थियो भने यो आइजी मलाई चौथो कमान्डको रूपमा मान्छ, पहिलो कमान्ड राष्ट्रिय भाउजू र उहाँको श्रीमानलाई, दोस्रो कमान्ड अनि त्यो काङ्ग्रेसकै सभापति पूर्ण खड्कालाई, तेस्रो कमान्ड प्रधानमन्त्री त्यो बेला प्रचण्ड हुनुहुन्थ्यो त्यसो, चौथो कमान्ड मात्र नारायण काजीको। उहाँ गृहमन्त्री हुँदाखेरि नि मलाई एक डिनर खुवाएर बताउनु भएको थियो कि मेरो प्रोटोकल आइजीलाई आदेश दिनेमा चौथोमा पर्छ, यो तिनजना आदेश नदिए बापा दिएपछि चौथोमा मेरो कुरा सुन्छ, यदि तिनजना माथि नै आदेश दियो भने यो आइजीले गर्दैन।
भनेपछि रमेश लेखकलाई पनि पहिले शेरबहादुर देउबा, त्यस पछाडि आर्जु राणा अनि गगन थापा।
त्यो त उहाँ आफै भन्नुभएको थियो नि। अनि जब पूर्व प्रहरीको अफिसरहरूलाई बोलाउनु भएको थियो, तपाईँ चिन्नुहुन्छ नि विज्ञान शर्मादेखि लिएर यो जुन खरेल माने रमेश खरेल यिनीहरूलाई सोध्नु न कि अनि गृह मन्त्रालयमा पूर्व आइजी डिआइजी यिनीहरूलाई बोलाएर के भनेको थियो। दुईवटा कुरा म बताउँछु। गृहमन्त्रीलाई उनीहरूले सिधै भन्यो कि तपाईँको त जे कुरा पायो त उहाँले भन्नु हाँस्दै गृहमन्त्रीले जवाब दिनु कि तपाईँको पुलिस जस्तै हाम्रो पनि चेन अफ कमान्ड छ, हाम्रो कमान्ड त माथि छ, तर सरकारले त्यो कमान्ड त चिन्दैन नि, पार्टीको सभापति कमान्ड सरकारले त चिन्दैन, संविधानले त चिन्दैन, तर उहाँ मान्नुहुन्छ, उहाँ आफै भनेको हो। दोस्रो, उहाँ मेरियटमा पूर्व प्रशासकहरूको मिटिङ गर्नुभएको थियो र केही युनिभर्सिटीको प्रोफेसरहरूलाई बोलाउनु भएको थियो। उहाँले भन्नु कि तपाईँ आफै अरूको आदेश मान्नुहुन्छ, तपाईँलाई हामी कुरा भनेर के हुने, तपाईँ यो कुरा शेरबहादुरसम्म पुऱ्याउनु चाहिँ पुऱ्याउनु त्यही पनि हामीलाई शङ्का छ, तपाईँको आफ्नो कुरा चल्दैन, तपाईँ त एउटा पोस्टम्यान जस्तै हो, तपाईँले कुरा सुनायो भने तपाईँ पुर्याइदिने। जस्तै पहिला पोस्टम्यान हुलाकी हुन्थ्यो, के हुन्थ्यो, कसैको चिठी पत्र पुऱ्याइदिन्थ्यो, बाटोमा खोलेर त पढ्न पनि पाउँथेन नि। त्यस्तै अहिलेको गृहमन्त्रीको पद त हुलाकी जस्तै हो,
त्यसो भए यो फोटोको विषयमा केही गर्न सक्ने अवस्था छैन, निर्देशन बाहेक अरू केही हुँदैन।
मलाई लाग्दैन। निर्देशनमाथि निर्देशन हुन्छ, यो देशमा हुने निर्देशनमाथि निर्देशन हो।
न हिरासतमा फोन छिराउन पाइन्छ, न भित्र मोबाइल चलाउन पाइन्छ, तर यो त प्रहरीकै लापरवाही देखियो नि मान्यज्यू, होइन र?
तर यो किन गरे होला, कसले यो गर्न सक्ने अवस्था?
एउटा कुरा के भने जसरी देशको अवस्था नाजुक छ, प्रहरीको अवस्था पनि त्यस्तै नाजुक छ। नेपाल प्रहरी सत्ताको चाकरी गर्नमा वर्ल्डकै गोल्ड मेडल पाउँथ्यो। यदि नोबेल प्राइज त्यसमा हुन्थ्यो भने नेपाल प्रहरीले पाउँथ्यो कि जसको सरकार हुन्छ जसको तुरन्त चाकरी गरिहाल्ने,
चाकरी नगरे पनि पदमा बस्नै पाइँदैन।
पाइँदैन, फुली थप्न पाइँदैन, राम्रो ठाउँमा पोस्टिङ हुन पाइँदैन। त्यस कारणले र अहिले जुन नेपालमा रिभेन्ज पोलिटिक्स सुरु भएको छ, प्रतिशोधको राजनीति सुरु भएको छ, यसको कहाँ टुङ्गो हुन्छ, यो एकदम भविष्यको दुर्घटनाको बाटोतिर गइरहेछ। यति भन्दै धन्यवाद।
अन्तिम प्रश्न एउटा सोध्न चाहेँ मान्यज्यू मैले, पछिल्लो समय समितिको काम प्रभाव पनि अलिकति उत्तरदायी हुन सकिरहेको छैन, कोरम नपुगेर समितिका बैठक पनि स्थगित भइरहेछन्, संसदको काम कारबाही पनि राम्रोसँग हुन सकिरहेको छैन।
भनेको हिउँदे अधिवेशनको बेला भयो,
अब कहिले कहिले खुल्ला यो संसद, कहिले आउला अब अर्को अधिवेशन?
एउटा कुरा के भने जबसम्म रविको मुद्दा अदालतमा जाँदैन तबसम्म संसद खुल्दैन।
भनेपछि रविको मुद्दाले चाहिँ संसद
रविको मुद्दाले यो हिउँदो अधिवेशन रोकिएको।
तपाईँहरूले माग गर्नु भएन हिउँदे अधिवेशन बोलाउनु?
म एकजनामा त्यसको त नियम छ नि, 25% सांसद सिग्नेचर गरेर राष्ट्रपतिमा बुझाएपछि त्यसको 15 दिनपछि खुल्नेछ
भनेपछि रवि लामिछाने विषय उठ्छ, संसद तातिन्छ भनेर सरकार डराएको हो।
संसदमा। हो, त्यो त सिधा हो नि, यो त सिधा हिसाब किताब हो नि, यसमा धेरै घुमाउरो हिसाब गर्नै पर्दैन, यसमा धेरै बुद्धि चाहिनै चाहिँदैन।
भनेपछि रवि लामिछाने जहिले छुट्छ नि त्यसले मात्रै खोल्छ संसद
छुट्दै होइन, अदालतमा मुद्दा पेश भएपछि किन प्रहरीमाथि प्रश्न उठ्थ्यो नि, सरकारी वकिलमाथि प्रश्न उठ्थ्यो नि।
दर्ता भएपछि।
जस्तै अहिले लीला बाबा अधिकारीको केसमा त हामी सरकारी वकिलमाथि त प्रश्न त खडा गरिरहेको छु नि, त्यो सरकारी वकिललाई त अर्को सरकार आउने बित्तिकै कारवाही गर्छ नि, त्यस्तो गर्न पाइन्छ? 10 जना जाँदाखेरि 9 जनालाई कारवाही गर्ने, एकजनालाई छुट दिने, यो कानुनी राज्यको मान्यता विपरीत हो नि। सत्ता पक्षको भएपछि जे पनि छुट हुने त्यो सत्ता पक्षको नाउँमा संविधानभन्दा माथि कोही छैन। गणतन्त्रको संविधानको परिकल्पना छैन कि संविधानमाथि कोही छ।